Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर 9 कन्ट्र्याक्ट कस्टिङको चाहिँ आज फोर्थ क्लास हो सायद, होइन? सो आज चाहिँ हामीले डिटेलमा डिस्कसन गर्नेछौँ लङ क्वेसन है। फर्स्ट क्लासमा हामीले कन्सेप्टहरू गरेको थियौँ, सेकेन्ड र थर्ड क्लासमा चाहिँ हामीले क्वेसनहरू गरेको। थर्ड क्लास हो कि फोर्थ क्लास हो यो? क्लास थ्री, क्लास फोर्थ हो जस्तो लाग्यो मलाई, कि थ्री हो या क्लास नम्बर 3 हो सायद है। ओके, हिजो हामीले डिटेलमा कतिवटा क्वेसन गरेको थियौँ र फर्स्ट क्लासमा पनि हामीले क्वेसन र विथ कन्सेप्ट गरेको थियौँ। ओके, सो त्यसपछि आज हामीले स्टार्टिङ चाहिँ लङ क्वेसनबाट गर्छौँ है। र सबैजनाले एक मिनटको लागि सर र पढ्नुहोस् है। त्यसपछि यसमा किन यो गर्छौँ, किनकि यसमा सबै अकाउन्ट तपाईँलाई बनाउनु भनेको छ, कन्ट्र्याक्ट एकाउन्ट पनि भनेको छ, contract account, work in progress account, balance sheet, यो सबै एकाउन्ट तपाईँलाई बनाउन भनेको छ। त्यही भएर धेरै सर्ट क्वेसन त यही भित्र आइहाल्छ है, र लङ क्वेसन पनि गरिहाल्नुहुन्छ। ओके, सो त्यही भएर हो होइन। सो एकदम राम्रो क्वेसन छ र तपाईँलाई 15 मार्क्समा आएको छ, अस्ति 2078मा आएको छ। सो पढ्नुहोस् एकचोटि सर, र सक्यो भने चाहिँ मलाई भन्नु होला। स्टार्ट गर्छौँ हामीले। सर र एकचोटि पढ्नुहोस्। र हिजो यो होमवर्क पनि दिएको थियौँ। यसमा केही छैन, एकदम इजी छ। कुनै पनि वर्क इन प्रोग्रेस गरिसक्यो, यो त गरिसक्यो, गरिसक्यो। इजी छ, गरिसक्यो। यसमा त केही पनि खास वर्क इन प्रोग्रेस छैन होइन, के अरे वर्क इन प्रोग्रेस भन्दैछु, के अरे वर्किङ नोटहरू। यस हिजो होमवर्क थियो यो, सबैले गरिसक्नुभयो? सबैले यो 15 मार्क्समा छ भनेर एकचोटि गराइदिउँ भनेको मैले। गर्नुभयो तपाईँहरूले? एकचोटि ब्यालेन्स सिट भन्नको लागि फेरि सबै गर्नुपर्ने हुन्छ। ओके, सो एकचोटि गरौँ, एउटा लङ क्वेसन गरौँ होइन, र अरू कुरा अरूमा चाहिँ म सिकाइदिन्छु, एउटा चाहिँ लङ क्वेसन गरौँ। ओके है, सो अस्ति 15 मार्क्स आएको छ, तपाईँहरूलाई पनि आउन सक्छ। ओके, सो सबैजनाले हेर्नुहोस् है, सर र एकचोटि बुझाइदिन्छु म, चाँडै चाँडै नै गरौँला है। ओके, यहाँ हेर्नुहोस् है, 2078मा आएको छ। The following information up to 9 month, that is 9 मन्थको छ। Okay, following information up to 9 month है, that is 30th March of a renowned company who undertook a contract for erecting a sewerage treatment plant for Lalitpur Metropolitan for a total value of 20 lakh are provided है। एउटा कन्ट्र्याक्ट छ। Okay, renowned company for undertook a contract है, एउटा कन्ट्र्याक्ट छ, 20 लाखको कन्ट्र्याक्ट लिएको छ 9 महिनाको लागि होइन। ए नम्बरमा मेटेरियल छ 3 लाखको, वेजेस छ 4 लाखको, ओभरहेड छ 1 लाखको, प्लान्ट छ 2 लाखको, वर्क सर्टिफाइड फर आरएस यो 12 लाखको वर्क सर्टिफाइड भएको छ and 75% same was received in cash, र यसको 75% चाहिँ क्यासमा रिसिभ भएको छ। Value of work uncertified was 45,000, material at site as on 31st March 30,000, depreciation plant 15% per year, ignore depreciation of plant for the use on uncertified portion of the work. Okay, so एकदम इजी छ, यसमा केही पनि वर्किङ नोटै छैन होइन, वर्किङ नोट छैन, सो धराधर भइहाल्छ यो त है। सो सबैजनाले हेरौँ, एकाउन्ट मात्र बनाउनु छ, तपाईँहरूले एकाउन्ट बनाउन सिकिहाल्नुहुन्छ यदि कतैले अझ पनि एकाउन्ट बनाउन कन्फ्युजन छ भनेपछि होइन। सबै चिज दिएको छ यसमा, वर्किङ नोट केही पनि छैन, यति इजी क्वेसन छ। त्यसपछि हामीले अरू क्वेसनहरू चाहिँ जहाँ डिफिकल्ट हुन्छ त्यहाँ हेर्छौँ। Contract account for the year ended है। ओके, कति छ मेटेरियल, कति छ? पहिला पार्टिकुलरसम्म लेख्नु। सिधै धराधर लेख्दै जान्छौँ है। ओके, सबसे सुरुमा मेटेरियल कति छ, डेबिट हुन्छ है क्रेडिट? टु मेटेरियल कति? 3 लाख। टु वेजेस 4 लाख। त्यसपछि टु ओभरहेड। कसैलाई कन्फ्युजन भयो भने सर यो कहाँबाट आयो सोध्नु होला है, किनकि यति इजी क्वेसन छ, म फेरि एक्सप्लेन गरिरहेको हुँदिनँ। टु प्लान्ट, प्लान्ट भनेको 2 लाखको छ होइन। सो हामीले यता प्लान्ट लेखेर उता साइड डेप्रिसिएसन गरेर घटाउँदा पनि भइहाल्छ होइन, कि सिधै तपाईँले डेप्रिसिएसन गर्दा पनि भइहाल्छ। तर यसरी गर्दाखेरि चाहिँ तपाईँलाई ब्यालेन्स सिटमा पनि प्रफिट हुन्छ, भन्नाले ब्यालेन्स सिटमा पनि राम्रो हुन्छ, तपाईँले ठ्याक्क थाहा पाइहाल्नुहुन्छ। त्यसपछि टु प्लान्ट भयो। Work certified was for 12 lakh होइन। वर्क कति सर्टिफाइड भएको छ त? 12 लाखको वर्क सर्टिफाइड भएको छ यस। र हामीले पाएको कति छौँ? त्यसको 75% क्यासमा पाएको छौँ। Okay, so by work in progress work certified कति छ? 12 लाख। यस, 12 लाख यस। र हामीले वर्क अनसर्टिफाइड कति छ? यो पनि दिएकै छ, 45,000, निकाल्नै पर्दैन होइन। सो वर्क अनसर्टिफाइड 45,000 कति हुन्छ? 12,45,000। यस, ओके। त्यसपछि के छ? यहाँसम्म भयो। भ्यालु अफ वर्क अनसर्टिफाइड ठिक छ, यो पनि भयो। Material at site as on 31st Magh 30,000। Material at site भनेको जब माघ सकिसक्यो होइन, तपाईँले चाहिँ यो 9 मन्थसम्म 31st माघसम्म बनाइराख्नु भएको छ। सो मेटेरियल यति बाँकी छ तपाईँको साइटमा, यति एक्स्ट्रा छ। सो त्यही भएर त्यो हाम्रो एसेट्स भइहाल्छ र त्यो हाम्रो लास्टमा बेच्न पनि सक्छौँ, अगाडि युज पनि गर्न सक्छौँ। सो त्यही भएर त्यो हाम्रो के भइहाल्छ त? क्रेडिट साइडमा आउँछ। Okay, by material at site कति छ? मेटेरियल एट साइट भनेको 30,000, माघमा 30,000 होइन। त्यसपछि depreciation plant is 15% per annum. अब डेप्रिसिएसन कसरी निकाल्ने? पहिला त 2 लाख जति हामीले किनेको हो त्यो राखिदिने, त्यसपछि हामीले 15% घटाइदिने, र त्यो पनि कति महिनाको लागि? 9 मन्थको लागि मात्रै। ओके, यहाँ 9 मन्थको लागि, अप टु 9 मन्थ यहाँ मात्र भनेको छ है। सो यो कुरा चाहिँ ख्याल गर्नु होला र कुनै पनि एक्सपेन्सेस तपाईँको पर एनममा आएको छ भने त्यसलाई 9 मन्थको लागि निकाल्नु पर्ने हुन्छ। ओके, हुन त यसमा कुनै दिएको छैन होइन, त्यो पर एनमको एक्सपेन्सेस हिजोको क्वेसनमा दिएको थियो। By plant 2 lakh less depreciation, less depreciation 9 मन्थको लागि 2 लाखको इन्टु 15% हो, कति हो? 15% into 9 divide by 12 कति आउँछ यो? 2 लाखको 15%, 2 lakh into 15% into 9 divide by 12 भनेको 22,500। सो 22,500 माइनस 2 लाख, ओहो, एक लाख सत 1,77,500, 1,77,500। यसमा अरू केही गर्नुपर्ने छ? यसमा अरू केही गर्नुपर्ने छ? छैन। सो नोसनल प्रफिट निकाल्नु, टोटल निकाल्नुहोस्, टोटल जोड्नुहोस्, कति हुन्छ? टोटल कति हुन्छ? 14,52,000। 14,52,000। यता पनि त्यही भइहाल्छ, 14,52,000 होइन? So to notional profit, notional profit कति हुन्छ? Notional profit, notional profit carry down कति? छिटो छिटो छिटो। 4,52,500, स्योर हो? 4,52,500 होइन? फेरि यता by notional profit, profit BD 4,52,500। एकदम इजी छ यो, लङ क्वेसन भएर मात्र एकचोटि गर्दिनँ भनेको। ओके, सो त्यसपछि यता to profit and loss account, profit and loss एकाउन्टमा कति ट्रान्सफर गर्नुहुन्छ? जति नोसनल प्रफिट छ 4,52,500 इन्टु कति कति पर्सेन्ट कम्प्लिट भएको छ? 75%। सो 2/3 हामीले पठाउँछौँ, 2/3% पठाउँछौँ होइन? इन्टु कति? 75% बाँडेको छ, सो 0.75 कति हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर कति? टु कति हिसाब गऱ्यो भन्नुहोस्? 2,26,000, 2,26,250, 250। ओके, त्यसपछि हामीले वर्क इन प्रोग्रेस रिजर्भमा हाल्छौँ होइन, बाँकीको टु वर्क इन प्रोग्रेस reserve कति आउँछ? 450, 226,250, त्यति नै हो दुवै, 226,250। ओके है, सो यता टोटल त यही भइहाल्छ, 452,500, 452,500, 452,500। ओके, यति हो सिम्पल कन्ट्र्याक्ट एकाउन्ट। लङ क्वेसनमा हेर्नुहोस् त कति इजी दिएको छ, केही पनि गर्नै छैन, सिधै पोस्ट मात्र गरिदिने होइन। अब हामीले एउटा एकाउन्ट बनायौँ, म डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्टको लागि मात्रै यो क्वेसन गरेको। त्यसपछि अब कन्ट्र्याक्टी एकाउन्ट बनाउने, कन्ट्र्याक्टी एकाउन्ट बनाएपछि कन्ट्र्याक्टी एकाउन्टमा के आउँछ? ल सबैजनाले भन्नुहोस् मलाई, कन्ट्र्याक्टी एकाउन्टमा के आउँछ? जोसँग हामीले कन्ट्र्याक्ट लिएको छौँ त्यसको एकाउन्टमा के आउँछ? जे पैसा हामीले लिएको छौँ त्यही हो। Bank account debit to contractee account होइन। सो कन्ट्र्याक्टी एकाउन्टमा के आउँछ त? कन्ट्र्याक्टी एकाउन्टमा के आउँछ? कन्ट्र्याक्टीको अकाउन्टमा क्रेडिट साइडमा ब्याङ्क आउँछ, डेबिट साइडमा ब्यालेन्स होइन। यस, ठिक छ। So B number contractee account, यो त लास्टै सिम्पल छ कि कन्ट्र्याक्टी एकाउन्ट भनेको। योसँग कारोबार नै एकचोटि हुने हो ब्याङ्किङको होइन, पैसा दिन्छ त्यो हामीले ब्याङ्कमा सिफ्ट गरिदिने हो होइन। क्यास और ब्याङ्क भन्छ, थाहा छ कि छैन होइन? क्यास पनि लेख्न सक्नुहुन्छ, ब्याङ्क पनि, तर जेनरली बिजनेसमा क्यास लेखिँदैन। यो डेबिट क्रेडिट छुटेछ, डेबिट क्रेडिट लेजर एकाउन्ट बनाउनु, अमाउन्ट होइन, के आउँछ त्यसमा? बाई ब्याङ्क एकाउन्ट। कति ब्याङ्क एकाउन्ट आयो? जति 12 लाखको पुरै कन्ट्र्याक्ट भएको छ त्यसको 75% क्यासमा दिएको छ होइन। क्यास रिसिप्ट कति छ? 12 लाख इन्टु 75% कति आउँछ यसको? 12 लाखको 75% 9 लाख। यही हो। त्यसपछि ब्यालेन्स सिट यता भइहाल्यो होइन। To balance sheet 9 lakh, 9 lakh, simple, total 9 lakh. Yes, दुईटा एकाउन्ट भयो, सिम्पल। यस, अब त्यसपछि के भनेको छ? वर्क इन प्रोग्रेस एकाउन्ट होइन। त्यसपछि वर्क इन प्रोग्रेस एकाउन्ट भनेको छ। वर्क इन प्रोग्रेस एकाउन्टमा के के आउँछ? जे कन्ट्र्याक्टमा रिजर्भ गरेको छौँ होइन, यस वर्क इन प्रोग्रेस रिजर्भ हामीले यो हालेको छौँ नि त होइन। यतातिर डेबिट साइडमा छ भनेपछि वर्क इन प्रोग्रेस एकाउन्टमा के हुन्छ? क्रेडिट साइडमा हुन्छ। यस, र जतिको कन्ट्र्याक्ट छ होइन, वर्क सर्टिफाइड र अनसर्टिफाइड, त्यही त यतातिर क्रेडिट साइडमा छ भने उतातिर डेबिट साइडमा हुन्छ वर्क इन प्रोग्रेसको, हो कि होइन? जस्तै यहाँ हेर्नुहोस्, कन्ट्र्याक्ट एकाउन्टको क्रेडिट साइडमा वर्क इन प्रोग्रेस छ भने वर्क इन प्रोग्रेसको डेबिट साइडमा हुन्छ यो कन्ट्र्याक्ट एकाउन्ट, हो कि? र यतातिर वर्क इन प्रोग्रेस कन्ट्र्याक्ट साइडको डेबिट साइडमा छ भने यो ट्रान्जेक्सन भनेको वर्क इन प्रोग्रेसको क्रेडिट साइडमा हुन्छ। सिम्पली यसरी बुझ्ने हो कि, एकदम सजिलो हुन्छ यसरी, ठ्याक्क अपोजिट। किनकि यसमा हामीले कुनै पनि कुरा जस्तै cash account debit to Ram account गरेको हुन्छ भने होइन, हामीले आफ्नो अकाउन्टमा भनेपछि हाम्रो क्यास आयो, राम गयो, रामको एकाउन्टमा के हुन्छ? हामी आयो, क्यास गयो, हो कि होइन? यस, त्यस्तो हुन्छ कि रामको त क्यास गएको, हामीले क्यास आएको होइन, त्यसरी हुन्छ। कुनै पनि हामीले रेकर्ड गरिरहेको छ, तिनीहरूले ठ्याक्क उल्टो रेकर्ड गर्छ, किनकि हामीले केही कुरा आएको हुन्छ, तिनीहरूको लागि गएको हुन्छ, हो कि? So C number, work in progress account, work in progress. यो जर्नल इन्ट्री पोस्ट गर्ने मात्रै हो कि यसमा। Debit credit particulars amount particulars amount के हुन्छ? बाई के हुन्छ? बाई कन्ट्र्याक्ट एकाउन्ट हो कि होइन? कन्ट्र्याक्ट अकाउन्ट यो रिजर्भवाला रिजर्भमा कति पठाएको थियो? वर्क इन प्रोग्रेस रिजर्भमा 2,26,250, 2,26,250 होइन? र यता बाई यसरी to contract account work certified कति छ? Work certified 12 lakh, work uncertified 45,000। कति भयो? 12,45,000 होइन? बाँकी टोटल कति भयो? 12,45,000 होइन? किनकि अरू कुनै ट्रान्जेक्सन त आउँदैन। 12,45,000, 12,45,000। ब्यालेन्सिङ फिगर केमा हुन्छ? बाई ब्यालेन्स सिडी होइन? कति भयो balance CD? 12,45,000 minus 2,26,250 कति भयो? कति भयो? 12,45,000 minus 2,26,250, 10 18 750, 10 18 750। Okay, तिनवटा एकाउन्ट हेर्नुहोस् त यति। अब ब्यालेन्स सिट बनाउनु छ। ब्यालेन्स सिट झनै सजिलो छ। ब्यालेन्स सिटको टोटल अमाउन्ट गर्नु पर्दैन होइन? ब्यालेन्स सिट किनकि हामीले टोटल इन्फर्मेसन कन्ट्र्याक्ट एकाउन्टमा दिएको हुँदैन ब्यालेन्स सिटको लागि। ओके, सो त्यही भएर डेबिट के अरे यता लाइबिलिटिज एसेट्स दुवै म्याच नभए पनि त्यो हामीले त्यसरी गर्दा हुन्छ, म्याचै गर्नुपर्छ भन्ने छैन ब्यालेन्स सिटमा कन्ट्र्याक्ट एकाउन्टको चाहिँ, किनकि टोटल इन्फर्मेसन हामीलाई दिएको हुँदैन, कति इन्भेस्टमेन्ट भयो योहरू त दिएको हुँदैन नि त। सो त्यही भएर अमाउन्ट, इक्विटी, लाइबिलिटी, इक्विटी त केही दिएकै हुँदैन, इक्विटी एन्ड लाइबिलिटी, एसेट्स।
अमाउन्ट। ब्यालेन्स सिटमा पनि डेबिट क्रेडिट हुन्छ, माथि हुँदैन। ओके, यसमा चाहिँ डेबिट क्रेडिट नगरिदिनु होला, फेरि मिस्टेक भइहाल्छ। के के हुन्छ हाम्रो, हामीसँग के के छ ब्यालेन्स सिटमा अहिले? लास्टमा हाम्रो सम्पत्ति के के बाँकी छ त? हाम्रो सम्पत्ति भनेको एउटा के के छ यहाँ हेर्नुहोस्, मेटेरियल एट साइट छ, यो हामीसँग अझ पनि बाँकी छ। र प्लान्ट आफ्टर डेप्रिसिएसन कति छ, यो पनि हामीसँग अझ पनि बाँकी छ, 1,77,500। सो मेटेरियल एट साइट र प्लान्ट एट साइट होइन, यो दुवै हामीसँग अहिले बाँकी छ नि त। सो यो हाम्रो सम्पत्ति हो होइन। सो मेटेरियल यसमा बाई टू हुँदैन है, material at site, material at site कति? 30,000। Plant at site, plant at site कति थियो? प्लान्ट 1,77,500 होइन, 1,77,000। यो आफ्टर डेप्रिसिएसन लिएको है मैले, ओके है। र त्यसपछि वर्क इन प्रोग्रेस भनेको पनि हाम्रो एसेट्स हो, वर्क इन प्रोग्रेस। लास्टमा हामीले रिजर्भहरू घटाइदिन्छौँ, जति क्यास रिसिभ गरेको छ त्यो पनि घटाइदिन्छौँ होइन। यस, सो वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड कति छ? 12 लाख। त्यसपछि वर्क अनसर्टिफाइड यो 45,000, टोटल कति हुन्छ? 12,45,000 होइन। र त्यसपछि हामीले रिजर्भमा कति ट्रान्सफर गर्यो? रिजर्भमा वर्क इन प्रोग्रेस रिजर्भमा कति ट्रान्सफर गर्यो? 2,26,250, 2,26,250। र अर्को कुरा भनेको हामीले क्यास पनि रिसिभ गरेको छौँ। यस, क्यास पनि रिसिभ गरेको छौँ। क्यास कति रिसिभ गरेको छौँ? क्यास रिसिभ्ड 9 लाख होइन। 9 लाख हामीले यति वर्क मध्ये जति हाम्रो वर्क कम्प्लिसन थियो त्यो मध्ये त यति अमाउन्ट त हामीले पाइसकेको नि त, र केही अमाउन्ट हामीले रिजर्भमा ट्रान्सफर गरिदिएको हो। ओके, सो त्यही भएर योहरू चाहिँ तपाईँले के गर्नुपर्छ? घटाउनुपर्छ होइन। अब त मिल्द पाउँदैन नि त जुन कुरा पाइसक्यो होइन। सो कति हुन्छ? कति हुन्छ? 12 45,000 माइनस 9 लाख माइनस 2 26 250, 1,18,750, 1,18,750। ओके, र यतातिर लाइबिलिटिज या प्रफिट साइडमा, इक्विटी या लाइबिलिटी साइडमा जे प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरेको छौँ त्यही त आउँछ नि ब्यालेन्स सिटमा, हो कि होइन? यस, अरू कुनै आइटम नै छैन प्रफिट एन्ड लस एकाउन्ट, अरू न इक्विटी दिएको छ न क्रेडिट त्यो लोन दिएको छ, केही पनि त दिएको छैन नि त होइन। सो 2,26,250। ओके, यति हो। यसमा टोटल आउँदैन, सो यतिकै गरिदिने। ओके, यति हो, यो पुरै क्वेसन सक्यो एकैछिनमा होइन। यस, इजी छ यो क्वेसन है। अब यहाँ हेर्नुहोस्, कुनै अरू क्वेसनमा तपाईँलाई समस्या भयो? यो क्वेसन त मजाले गर्न सक्नुहुन्छ, लेजरमा पोस्ट गर्नु मात्रै हो होइन। यो 2065मा आएको छ, मजाले contract account for the year 64 गर्नु छ, मजाले गर्न सक्नुहुन्छ। ओके, यो इजी छ होइन। त्यसपछि यहाँ हेर्नुहोस्, यो 2066मा आएको छ, यो 6 मन्थको कुरा छ होइन, युजिङ 6 मन्थको छ। सो यो पनि गर्न सकिहाल्नुहुन्छ। यो हिजो टाइपमा छ होइन, हिजोको टाइपमा हामीले 6 मन्थको लागि कन्ट्र्याक्ट गर्नुपर्छ भनेर होइन, ए sorry, store after 6 month charging 20% depreciation per annum. Okay होइन, कसैले ट्राई गर्नुभयो? ट्राई गर्नुभयो कि खालि तपाईँहरू क्लासमा मात्र आउनुहुन्छ र त्यसपछि मैले जे पढाउँछु त्यति मात्र पढ्नुहुन्छ? आफैले पनि ट्राई गर्नुहुन्छ भन्नाले जुन, ओके, सङ्गीताजीले मात्र ट्राई गर्नुभयो कि अरूले पनि गर्नुभयो? किनकि हेर्नुहोस्, म एउटा क्वेसन गराइदिन्छु, एउटै टाइपमा 4-5वटा क्वेसन गराउँदिनँ होइन, किनकि तपाईँहरूको कोर्स पनि सकाउनु पर्ने हुन्छ र त्यो मैले गराएर फाइदा हुने नै होइन होइन। ओके, गरेर तपाईँले फाइदा, मैले सिकाइदिने हो, गाइडेन्स दिइदिने हो, यसरी मजाले गर्नुहोस् भनेर है। र जहिले पनि जुनसुकै क्लासमा पनि म यसरी नै पढाउँछु। ओके, एउटा टाइपको क्वेसन छ नि, बाँकी तपाईँहरूलाई गर्न दिन्छु है। ओके, त्यही भएर राम्रो मार्क्स आउँछ।
गर्छन् स्टुडेन्टले। र आज बिहान बिहान एकजनाले पठाएको थियो 93, 90, 80, कति छ मार्क्स बिहान भने कस्तो मिठो मार्क्स छ अस्ति फोर्थ इयरको होइन। सो यस्तो पठाइरहेको छु, वेट। सो यस्तो भनेको आफैले प्र्याक्टिस गरेपछि मात्रै आउँछ राम्रो मार्क्सहरू। यहाँ हेर्नुहोस् त कति मिठो मार्क्स छ। यो तिनवटा सब्जेक्ट हामीले पढाउँछौँ, finance, investment, finance institution. 93, 90, 83 ल्याइदिएछ है। टिचरलाई पनि यति मार्क्स ल्याउन डाउट लाग्छ है, आफैले एक्जाम दिए पनि। ओके, त्यस्तो हुन्छ। 93, 90, 83 कति मिठो मार्क्स यार होइन। सो त्यो प्राउड मोमेन्ट हुन्छ कि यस्तो। र यो सबै भनेको आफैले प्र्याक्टिस गरेर ल्याउनुपर्छ होइन। सो हामीले एकदम मजाले गाइड, तपाईँलाई कुनै कतै समस्या भयो भने त्यहाँ हामीले भनिदिने हो होइन, तर गर्न त आफैले पर्छ नि त होइन, किनकि इक्जाममा हामी त गर्न आउँदैनौँ नि त। ओके, सो त्यही भएर यो क्वेसन म यो कुन क्वेसन गराउँ भन्नुहोस्, कुन क्वेसनमा? ल यो क्वेसन 7 नम्बर गराउँछु है, 7 नम्बर गराउँछु। एकचोटि 7 नम्बर क्वेसन पढ्नुहोस्, 7 नम्बर क्वेसन पढ्नुहोस्। यो त इजी नै छ, 6 नम्बर, 7 नम्बर क्वेसन पढ्नुहोस्। 7 नम्बर क्वेसन पढ्नुहोस् सबैजनाले। सक्यो भने भन्नु होला, सक्यो भने। ओके, र यो च्याप्टरको अन्तिम क्वेसन हुन्छ होला यो। 9 नम्बरको मिलेन, यो मिलेन। A contract ledger for contract indicate the following expenditure up to 31st Chaitra 2064. Okay, 31st चैत्रसम्म। एकचोटि म यो सर हेरिदिन्छु, यसमा खासै त केही छैन होला होइन। यहाँ हेर्नुहोस्, कन्ट्र्याक्ट प्राइस कति छ, 25 लाख छ। मेटेरियल पर्चेज भनेको 8 लाख छ होइन। मेटेरियल पर्चेज यो डेबिट भइहाल्यो। मेटेरियल फ्रम स्टोर यो पनि डेबिट भयो, वेजेस डेबिट भयो, हायर चार्जेस डेबिट भयो, हायर चार्ज अफ मसिनरी होइन। Plant at site after charging 20% depreciation. Plant at site हाम्रो कति छ त, लास्टमा कति डेप्रिसिएसन बाँकी छ, 20% डेप्रिसिएसन हालेर यो plant at site after charging 20% depreciation भनेको 20,000 छ होइन। 20% डेप्रिसिएसन युज गरेर 20,000 छ है। त्यसो material at site at end of 4,000 है, मेटेरियल एट साइट यति छ, यो भनेको क्रेडिट भइहाल्यो। र material costing 13,000 sold for sold, material costing 13,000 sold for 15,000 भनेपछि तपाईँले यसको डेबिटमा गर्नुभयो 2,000 जुन प्रफिट भएको छ, र क्रेडिटमा 15,000। यस, यो गर्नुभयो सङ्गीताजी। यो 13,000को मेटेरियल 15,000मा बेचेको छ, सो 2,000 प्रफिट भएको छ, डेबिटमा 2,000, यतातिर क्रेडिटमा 15,000 होइन। र त्यसपछि वर्क सर्टिफाइड, वर्क सर्टिफाइड भनेको 15 लाखको वर्क सर्टिफाइड छ होइन, 15 लाखको वर्क सर्टिफाइड छ र कन्ट्र्याक्ट प्राइस भनेको 25 लाख छ। सो तपाईँको कति पर्सेन्ट वर्क सर्टिफाई भइहाल्यो, 15 लाख डिभाइड बाई 25 लाख भनेको 60% भइहाल्यो। सो तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा कति सिफ्ट गर्नुहुन्छ, 2/3 गर्दा हुन्छ होइन। र यो तपाईँले हायर चार्ज अफ मसिनरी तपाईँले 20,000 गर्नुभयो, plant at site after charging 20% depreciation है। यो त यहाँ तपाईँको मिस्टेक होला होइन। यहाँ हेर्नुहोस्, plant at site after charging 20% depreciation, यो तपाईँले क्रेडिट साइडमा त हाल्नुभयो होइन, तर यहाँ के भनेको छ, यो प्लान्ट एट साइट कति बाँकी छ त, यो भनेको लास्टको अमाउन्ट दिएको छ तपाईँलाई 20,000, आफ्टर चार्जिङ 20% डेप्रिसिएसन भन्नाले 20% डेप्रिसिएसन घटाएपछि 20,000 आएको छ भनेपछि यो पक्कै 80% हो, होइन? सो प्लान्टको कुरा भनेको 100% कति होला त यो? 20,000 डिभाइडेड बाई 80% भनेको कति होला यो प्लान्टको कस्ट? प्लान्टको कस्ट भनेको कति होला यो? 20,000 divide by 80%, 25,000 होला। सो यो 25,000 के डेबिटमा गर्नुभयो? प्लान्टको कस्ट भनेको यो त प्लान्ट एट साइट प्लान्टकै कस्ट दिएको छ नि त, प्लान्टको कति भ्यालु रिमेनिङ छ। तपाईँले यो डेबिट साइडमा के गर्नुभयो 25,000? सङ्गीताजी यो गर्नुभयो 25,000 प्लान्टको कस्ट निकालेर? किन्दाखेरि त हामीले 25,000मा किनेको होला नि त, होइन? यो गर्नुभयो कि नै? यस, त्यो गर्नुभएको छैन, त्यही त नि, होइन? जब प्लान्ट तपाईँले डेबिट नै गर्नु भएको छैन त्यो क्रेडिटको त अर्थ रहेन नि त, होइन? यस, होइन? सो हामीले जहिले पनि के गर्थ्यौँ त, डेबिट साइडमा कुनै पनि कुरा छ, प्लान्ट लिएको छ भने बल्ल क्रेडिट साइडमा हाम्रो बाँकी छ भनेर भन्थ्यौँ, होइन? कुनै चिज तपाईँले इन्ट्री नै गर्नु भएको छैन, लिनु होइन, 20,000 होइन नि, यहाँ हेर्नुहोस् 28% यो हेर्नुहोस् है, यो प्लान्ट के भनेको छ, plant at site after charging 20% depreciation, after charging 20% depreciation. हामीले डेबिट साइडमा के डेप्रिसिएसन चार्ज गरेर लिन्थ्यौँ कि त्योभन्दा पहिला लिन्थ्यौँ? डेबिट साइडमा त एक्चुअल कस्ट लिन्थ्यौँ नि त, होइन? क्रेडिट साइडमा पो डेप्रिसिएसन घटाएर यति हाम्रो युज भयो भनेर त्यो डेप्रिसिएसन त्यति अमाउन्टको घटाइदियौँ, बाँकीको भ्यालु राख्थ्यौँ, होइन? सो त्यही भएर डेबिट साइडमा कति हुन्छ त 25,000 हुन्छ। किन हुन्छ त्यो बुझ्नुभयो? किन हुन्छ त्यो बुझ्नुभयो? किनकि हामीले त्यो बेलासम्म त किन्ने बेला त युज गरेको हुँदैन, त्यही भएर फुल भ्यालु हामीले लिनुपर्छ। ओके, त्यति अब मिल्छ होला है, अब मिल्छ होला। ओके, यही एउटा कुरा छ, अरू केही कुरा छैन है। ओके, यहाँ म लेखी पनि दिन्छु तपाईँलाई, हुन त लेखी नै सकेको छु। ओके, यो प्लान्ट कस्ट भनेर लेखिदिन्छु, डेबिट प्लान्ट कस्ट, यो क्रेडिट भयो। अब मिल्छ होला। ओके, त्यसपछि हामीले यो कुन नम्बर भनेको थियौँ? यो 7 नम्बर, 7 नम्बर पढ्नुहोस् एकचोटि सबैजनाले। नै 7 नम्बर गर्नुभयो? 7 नम्बर गर्नुभयो कसैले कि छैन? गर्नुभयो? सक्नुभयो? मजाले सक्नुभयो भने त यो इजी छ। अरू कुनैमा प्रब्लम आयो? ठिक छ, 7 नम्बर गरिहालौँ, त्यसपछि यो लास्ट क्वेसन गरिहालौँ, त्यसपछि भोलिदेखि नयाँ च्याप्टर हुन्छ। पढ्नुभयो सबैले? ओके, यहाँ हेर्नुहोस्, 2067 on January 1st, on 1st January, a contractor undertook a contract for 6 lakh, ठिक छ। They incurred the following expenses during the year. Contract कतिको छ त? 6 लाखको कन्ट्र्याक्ट लिएको छ, हैन? यो क्वेसन हामीले गरेको छैन जस्तो छ। सो मेटेरियल फ्रम स्टोर के छ? यो क्रेडिट भयो, ए सरी डेबिट भइहाल्यो। मेटेरियल फ्रम स्टोर भनेको मेटेरियल किन्यो स्टोरबाट, डेबिट भयो। वेजेस पेड भनेको डेबिट भयो, डाइरेक्ट एक्सपेन्सेस डेबिट भयो, प्लान्ट इन्स्टल एट कस्ट भनेको डेबिट भयो, wages occur due on 31 December. यसको के गर्ने? हाम्रो वेजेस इन्कर ड्यू छ, के गर्ने? कति? Wages occur due on 31 December 10,000, के गर्ने? यो वेजेस तिर्न बाँकी छ भनेपछि डेबिट हुन्छ यो, हो कि होइन? त्यसो भए डाइरेक्ट एक्सपेन्सेस अकर्ड यो पनि डेबिट हुन्छ, यो पनि तिर्न बाँकी छ। इस्टाब्लिसमेन्ट चार्जेस यो पनि डेबिट हुन्छ, सही कुरा हो, होइन? त्यसपछि of the plant and material charge to contract, होइन? The plant which cost Rs 40,000 and material costing 4,000 were lost, है। प्लान्ट 40,000 को प्लान्ट गायब भयो, होइन? र 4,000 को मेटेरियल गायब भयो, कसैले चोरिदियो भनेपछि यो चोर्यो भने कन्ट्र्याक्टमा हामीले चाहिँ यसको एक्सपेन्सेस क्लेम गर्न मिल्दैन, त्यही भएर हामीले क्रेडिट साइडमा हाल्नुपर्ने हुन्छ। ओके, लस अफ प्लान्ट र लस अफ मेटेरियल भनेर। ओके, त्यसपछि on 31st December the plant which cost Rs 50,000 return to store Charge 10% per annum depreciation on plant, होइन? 50,000को प्लान्ट हामीले त्यो 10% डेप्रिसिएसन चार्ज गरेर अन 31 डिसेम्बर यो युज गरेर फर्काएको छ है। सर, डिआर क्रेडिट मिल्यो तर लास्टमा गल्ती भयो, मार्क्स आउँछ कि नै? डेबिट क्रेडिट मिल्यो र लास्टमा गल्ती, मार्क्स आउँछ, स्टेप मार्किङ आउँछ, फुल मार्क्स आउँदैन तर स्टेप मार्किङ आउँछ तपाईँको। ओके, स्टेप मार्किङ आउँछ है। सो यहाँ हेर्नुहोस्, on 31st December, the plant which cost Rs 50,000 return to store charges 10% per annum depreciation plant है। हामीले एक वर्ष प्लान्ट युज गर्यो होइन, र त्यसपछि स्टोरलाई 50,000को प्लान्ट चाहिँ हामीले फर्काइदियो है, 10% डेप्रिसिएसन चार्ज गरेर जति अब फर्कायो है, त्यो पनि क्रेडिट साइडमा हुन्छ होइन। त्यसपछि material on hand on 31st December was Rs 40,000। Material on hand भनेको मेटेरियल हामीसँग कति बाँकी छ त? लास्टमा 40,000को मेटेरियल बाँकी छ। The work certified was Rs 4 lakh and 80% of the same was received in cash. 4 लाखको वर्क सर्टिफाई भइसक्यो, 80% त्यसको क्यास आइसक्यो। The cost of work done but uncertified was 32,000. Easy नै छ यो, त्यस्तो गाह्रो छैन होइन, तर पनि गर्ने गरिहालौँ, चाँडो चाँडो गरौँ। अरू क्वेसन हामीले गरिसकेको जस्तै सिमिलर छ, त्यही भएर यो क्वेसन मैले छानेको। तपाईँहरूलाई गाह्रो कहिले हुन्छ यो कस्टिङमा थाहा छ? एमबिएस सेकेन्ड सेममा यही कुराहरू पढ्नुपर्ने हुन्छ तपाईँहरूले एमबिएस सेकेन्ड सेममा, र त्यो बेला अलि भास्टमा हुन्छ कि यो कन्ट्र्याक्ट एकाउन्टहरू त होइन, अरू कस्टिङको। सो हामीले बनाउन भनेको छ contract account for the year ended 31st December. Debit, credit, particulars, amount, particulars amount. Okay, so हामीले लेख्दै गरौँ सबै। मेटेरियल फ्रम स्टोर, तपाईँहरूले भन्नुहोस् म लेख्छु, भन्नुहोस् सबैजना। Material to material from store कति? 1,80,000, ठिक छ, 1,80,000। त्यसो भए wages paid, to wages paid कति? 1,20,000। ए जा, यो कहाँबाट आइहाल्यो? 1,20,000 प्लस यसमा अक्रुड पनि छ, दिन बाँकी पनि छ, जा 1,20,000 plus accrued wages accrued, accrued भनेको दिन बाँकी उधारो, अक्रुड कति छ? 10,000। सो टोटल कति भयो? 1,30,000 होइन। त्यसपछि direct expenses, to direct expenses, direct expenses accrued पनि छ होइन, यस 50,000 र अक्रुड कति छ? डाइरेक्ट एक्सपेन्सेस अक्रुड भनेको 5,000 होइन, 50 5, यस 50,000 प्लस एक्सपेन्स अक्रुड 5,000, 55,000 होइन। त्यसपछि यो भइसक्यो। प्लान्ट इन्स्टल्ड एट कस्ट कति छ? 2 लाख। यस ए प्लान्ट इन्स्टल कति छ? प्लान्ट इन्स्टल्ड एट कस्ट 2 लाख छ होइन, यस 2 लाख छ।
कि त तपाईँले होइन त्यसको त्यो फर्काएको छ भने त्यो क्रेडिट साइडमा गरिदिने फेरि होइन, त्यसमा के छ? टु प्लान्ट एट कस्ट, जुन फर्काएको छ त्यो फेरि क्रेडिट साइडमा गरिदिने होइन, 2 लाख छ र यसमा डेप्रिसिएसन घटाएर त्यो साइट एट साइट गरिदिने। अरू केही छ? Establishment charges 25,000, ment charge 25,000। Okay, त्यसपछि अब यतातिरको सक्यो जस्तो छ, मेटेरियल चाहिँ ठिक छ। अब मेटेरियल लस्ट भएको छ, बाईतिर लेखौँ मेटेरियल लस्ट, मेटेरियल लस्ट, यो त यसको एक्सपेन्सेस क्लेम गर्न भएन। सो कति 4,000को मेटेरियल लस्ट भएको छ, प्लान्ट पनि हराएको छ, बाई प्लान्ट लस्ट होइन, plant and material charge to contract, the plant cost Rs 40,000, material cost Rs 4,000 lost होइन। प्लान्ट कतिको हराएको छ? 40,000को हटाएको छ होइन। सो यसमा डेप्रिसिएसन गरेर हटाउने कि पहिल्यै हटाउने? यो सुरुमै केही भनेको छैन, हामीलाई लाग्छ सुरुमै हराएको होला होइन। 40,000 गरिदिउँ। ओके है, युज नगरिकनै हरायो जस्तो मानौँ होइन। सो त्यसपछि केही पनि भनेको छैन। अन 31 डिसेम्बर, अब 31 डिसेम्बरमा त yes, on 31st December the plant which cost Rs 50,000 returned to store, charges 10% per annum depreciation on plant। भनेपछि जुन प्लान्ट हामीले 50,000 को लिएको थियौँ नि, त्यसमा डेप्रिसिएसन गरेर हामीले स्टोरलाई फर्काइदियो, भनेपछि त्यो प्लान्ट हामीसँग बाँकी छैन होइन। सो त्यही भएर हामीले बाई प्लान्ट कति थियो? 50,000 लेस डेप्रिसिएसन, किनकि यो प्लान्ट हामीले युज गरेको हो होइन। डेप्रिसिएसन कति? 10% छ। सो 10% भनेको 5,000 भयो, यो हामीले फर्काइदियो 45,000 होइन। 45,000 वर्थको प्लान्ट हामीले प्लान्ट लस 40,000 कसरी क्वेसनमा दिएको छ, यहाँ क्वेसनमै दिएको छ। The plant which cost 40,000 and material cost 4,000 were lost, जति कस्ट परेको छ त्यति हटाइदिएको नि होइन। ओके, त्यसपछि charges 10% per annum depreciation, material on hand on 31st December was 40,000। Material हामीसँग कति छ? By material on hand, material on hand कति छ? Material on hand 31st 40,000 होइन। The work certified was 4 lakh, work done but uncertified 32,000। अरू केही गर्नु छ यसमा? अरू केही गर्नु छ? प्लान्टको अझ केही बाँकी छ। सो के बाँकी छ प्लान्टको? प्लान्ट हामीले किनेको कति हो? 2 लाखमा किनेको हो, हो कि होइन? 2 लाखमा किनेको, त्यो मध्ये 50,000 हाम्रो यतातिर फर्काइसक्यो। 50,000को भ्यालुको जुन वर्थ थियो त्यो फर्काइसक्यो र 40,000को वर्थ भनेको हाम्रो हराइसक्यो है। सो बाँकी कतिको प्लान्ट बाँकी छ? प्लान्ट हेर्नुहोस्, यहाँ प्लान्टकै यो मेन छ, यहाँ डिटेल बाई प्लान्ट होइन, यो डिटेलमा लेखौँ बाई प्लान्ट भनेर होइन। त्यसपछि टोटल कतिको प्लान्ट थियो हेर्नुहोस् है। टोटल प्लान्ट भनेको 2 लाखको थियो है, प्लान्ट भनेको 2 लाखको थियो। यो 2 लाख मध्ये लस्ट कति भयो? 40,000को प्लान्ट हरायो, माइनस सोल्ड, कतिको प्लान्ट सोल्ड गरिदियो? 50,000को। रिटर्न टु के अरे, return to store, return to store होइन, 50,000को वर्थ रिटर्न गरिदियो, त्यो त हटाउनु पर्यो नि त यहाँबाट होइन। सो अब कतिको प्लान्ट बाँकी छ त? तपाईँसँग कतिको प्लान्ट बाँकी छ? 1,90,000को प्लान्ट बाँकी छ। लेस डेप्रिसिएसन, अब ए सरी 1,90,000 1,10,000 हुन्छ, 1,10,000 लेस डेप्रिसिएसन। डेप्रिसिएसन कति छ? 10% छ। यस, डेप्रिसिएसन भनेको 10% छ। सो यहाँ 11,000 आइहाल्छ होइन। 10% भनेको त 11,000 नै हो नि त। सो अब कति भयो प्लान्टको? प्लान्टको वर्थ तपाईँसँग कति भयो त? 99,000।
99,000को तपाईँको अझसम्म पनि प्लान्ट छ 99,000को। ओके, त्यसपछि work in progress by work in progress कति छ? Work certified, work certified certified work certified भनेको 4 लाख होइन, र वर्क अनसर्टिफाइड वर्क अनसर्टिफाइड भनेको 32,000, 32,000। सो कति? 4,32,000 होइन। टोटल कति भयो? अब के अरू केही बाँकी छ? अरू केही छैन जस्तो लाग्यो मलाई। प्लान्टको कस्ट 2 लाख छ। ओके, अरू केही बाँकी छ? छैन। टोटल गर्नुहोस्, टोटल कति आउँछ? टोटल कति आउँछ? 6,60,000, 6,60,000 total, 6,60,000 total. So to notional profit भइहाल्छ, टु नोसनल प्रफिट सिडी कति? नोसनल प्रफिट कति हुन्छ? Notional profit 70,000, 70,000। So by notional profit, profit BD 70,000। So to profit and loss account, profit and loss account कति? प्रफिट एन्ड लस अकाउन्टमा नोसनल प्रफिट जति छ इन्टु 2/3 होइन, किनकि 50% भन्दा माथिको कम्प्लिट छ र क्यास कति रिसिभ गरेको छ? 80%। सो इन्टु 0.8 कति भइहाल्छ? कति भइहाल्छ प्रफिट एन्ड लस अकाउन्टमा? 37,333, 37,333.33, .33। ठिक छ। त्यसपछि to reserve, to work in progress reserve बाँकी कति भयो? 32,000, 32,000, 32,666, 666.67। Okay, total भनेको यही के अरे 70,000, 70,000 होइन। टोटल भनेको 70,000। यति हो कुरा भनेको। ओके, यसमा एउटा बुझ्नुपर्ने कुरा भनेको प्लान्टको थियो, केही पर्सन हराएको थियो, केही पर्सन तपाईँले बेचिदिनु भएको थियो। ओके सर, त्यसो भए बेचिदिनु भएको थियो नि, यो त 45,000मा बेचेको डेप्रिसिएसन क्लेम गरेर होइन, त्यो त 45,000 तपाईँले आफ्नो जो छुट्टै क्यालकुलेट गरेको 50,000को होइन, त्यही भएर त हामीले सिधै यो 2 लाखमा 50,000 घटाइदिएको होइन। जुन हामीले हिसाब गर्नै छैन त्यो सबै घटाइदिएको। 40,000को प्लान्ट हटायो, यो पुरै 2 लाखमा घटाइदिएको। 50,000को छुट्टै हिसाब गरेको छ, त्यही भएर यो पुरै 50,000 घटाइदिएको। बाँकीको तपाईँलाई हिसाब कतिको गर्नु छ? 1,10,000 तपाईँसँग अझ पनि प्लान्ट थियो, 1,10,000को तपाईँले डेप्रिसिएसनमा कति घटाउनु भयो त? 10% घटाउनु भयो। बाँकीको तपाईँको प्लान्ट अहिले पनि यति 99,000 वर्थको प्लान्ट अहिले पनि तपाईँसँग छ भनेर यो कुरा बुझिन्छ। ओके, कुरा बुझ्नुभयो? बाँकी सबै इजी छ, बाँकी सबै टाइपको हामीले गरिसकेको छौँ। अब तपाईँहरूले आफ्नै गर्नु होला है। अब होमवर्क भनेको तपाईँको यो होमवर्क हो है। अब बुझ्नुहुन्छ कुनै पनि क्वेसन त्यो बुझ्नुहुन्छ। यो पनि होमवर्क हो र यो पनि होमवर्क हो है, दुईटा, एउटा यो पनि छ, तिनवटा क्वेसन होमवर्क भयो तपाईँको। ओके, यो त गरि नै सक्यो यो। ओके, यो होमवर्क छ, ठिक छ। अब भोलि नयाँ च्याप्टर स्टार्ट गर्छौँ हामीले। ओके, बाँकी सबै क्वेसन त गरि नै सकेको छ। ठिक छ। हस्, good day everybody, see you in the evening है।